लामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। बाहिर आएर सबजना हग गरेर रुन्छ, त्यतिखेरसम्म रोएकै थिइनँ म होइन। अनि सबजना आएर त्यो रुँदाखेरि चाहिँ खोइ किन कस्तो इमोसनल्ली अट्याच भइसकेको रहेछ कि सबजनासँग। अनि त्यति बेर चाहिँ एकदम दुःख लागेको थियो। अनि हामी सज्जा, रचना, स्वस्तिका, म थियौँ होइन एउटै रुममा। अनि सज्जाले त सज्जाको र रचनाको चाहिँ पुरै डिफ्रेन्ट जनर हो नि त। अनि सज्जाले त्यो के अरे जाउँ कि बसौँ भन्ने गीत गाउँदा रचनाले पनि त्यो गीत पुरा गाएर पुरै। तर मलाई चाहिँ अहिले सिजन 3मा भन्दा पनि मलाई सिजन 2बाट चाहिँ धेरै चिन्नुहुन्छ जस्तो लाग्छ है मलाई। तर पनि म अस्मितासँग साझाको बेला गाउने भनेरै चिन्छ क्या मान्छेहरूले प्रायः मलाई चिन्दाखेरि चाहिँ। स्टेजमा चाहिँ अनि मलाई पर्फर्म गरेर जजको कमेन्ट आउँदा चाहिँ ए त्यस्तो राम्रो गरेन छु, बिगारेछु कि क्या हो जस्तो लागेको थियो। आउँछ यसो भन्छ, ए तिमीले गाएको त त्यस्तो बिग्रेको त रहेन, तिमीले केही बिगारेको राम्रो गाएको रहेछौ है भनेर भन्छ। फेरि वाइल्ड कार्डमा आउनुपर्छ है तिमी भनेर पनि भनिरहेको हुन्छ उनीहरूले। साथीहरूलाई धेरै नै सम्झिरहेको छु होइन। अब तिमीहरूबाटै हो कोही आइडल हुने होइन। अनि त्यही हो, मलाई नबिर्सिनु, म पनि बिर्सिदिनँ। अनि अहिलेसम्मको हेर्दाखेरि र पब्लिकले सपोर्ट गर्नुभएको हेर्दाखेरि चाहिँ र उसमा क्यापेसिटी पनि छ त्यो होइन। सज्जालाई चाहिँ म एकदम मान्छु, उसले जित्छ कि भन्ने जस्तो चाहिँ लाग्छ मलाई। अनि त्यसले गर्दाखेरि एकदम रुगा पनि लागेको थियो, एकदम सन्चो पनि थिएन मलाई। अनि त्यसले गर्दाखेरि पनि मैले आफ्नो बेस्ट पर्फर्मेन्स दिन सकिनँ कि जस्तो लाग्छ। त्यही भएर कतिजनालाई चाहिँ अब मबाट एक्सपेक्टेसन जुन थियो त्यो मिट भएन होला होइन, त्यसको लागि सरी भन्न चाहन्छु।
जिन्दगीमा कुनै पनि प्रतिस्पर्धा जित्नु नै ठुलो कुरा होइन। भनिन्छ, चाह्यो भने हामीले जितेको भन्दा हारेर र असफल भएर बढी कुरा सिक्न सक्छौँ। आज हामीले नेपाल आइडलबाट बाहिरिए पनि सबैको मन जितेकी इलामकी समीक्षा दाहालसँग कुराकानी गरेका छौँ। उनी पनि विभिन्न सपना सजाएर नेपाल आइडल सिजन 3मा गएकी थिइन्, तर कारणवश उनी बाहिरिएकी छिन्। भन्छन्, मैले सायद बिरामी भएको कारणले तपाईँहरूले जति सोच्नु भएको थियो त्यो गर्न सकिनँ होला, यसको लागि माफ गरिदिनु होला। आज हामीले यिनै समीक्षासँग कुराकानी गरेका छौँ। त्योभन्दा अघि उनलाई सम्मान स्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् समीक्षासँग गरिएको कुराकानीतर्फ लागौँ।
कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु।
हजुरलाई स्वागत छ smart.
Thank you so much.
अहिले चाहिँ तपाईँलाई होइन, अब नेपाल आइडलमा गएर धेरैले चिन्नुहुन्छ, बाहिर पनि धेरैले चिन्नुहुन्छ, यो चाहिँ कस्तो हुँदो रहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
धेरै खुसी लागिरहेको छ होइन। अब 17बाटै बाहिर पनि धेरैजनाले चिन्नुहुन्छ, त्यो चाहिँ एकदम खुसी लागेको छ।
जस्तो नेपाल आइडलमा जाने होइन, तपाईँको सोच कहिलेदेखि आयो, कसरी जानुभयो, त्यो पनि अलिकति खुलाइदिनु न।
नेपाल आइडलमा चाहिँ म सिजन 2मै गएको थिएँ। अनि सिजन 2मा चाहिँ अरूले जाऊ तिम्रो राम्रो छ, राम्रो प्लेटफर्म हो भनेर भन्नुभयो, मोटिभेट गर्नुभयो। अनि म चाहिँ अनि गएँ सिजन 2मा। अनि सिजन 3मा चाहिँ, सिजन 2मा अब 60बाट आउट भएँ। त्यसपछि चाहिँ अझै मिहिनेत गरेर जान्छु भन्ने सोच बनाएर अनि सिजन 2मा नि 3मा पनि एकचोटि चाहिँ ट्राई गर्छु भनेर अनि गएको फेरि। त्यसपछि चाहिँ आफै गरेर गएको।
तपाईँलाई नेपाल आइडलमा धेरैले देखे पनि तपाईँको बारेमा कतिलाई थाहा नहुन सक्छ होइन, तपाईँ के गर्नुहुन्छ, कहाँको हुनुहुन्छ, त्यो पनि अलिकति खुलाइदिनु।
मेरो घर चाहिँ इलाम हो। अनि अहिले चाहिँ म ब्याचलर म्यानेजमेन्टमा ब्याचलर गरेको हो। अनि अहिले र म्युजिक पनि सिकिरहेको छु।
म्युजिक पनि सिक्दै हुनुहुन्छ।
हजुर।
काठमाडौँ आउनुभएको चाहिँ ठ्याक्कै कति भयो?
काठमाडौँ आएको चाहिँ 5 वर्ष 6 वर्ष भयो होला।
नेपाल आइडलबाट तपाईँ बाहिरिए पनि होइन, तपाईँले के सिकेर आउनुभयो त्यहाँ जाँदा चाहिँ?
नेपाल आइडलमा त अब धेरै कुराहरू सिक्न पाइयो होइन। हामीलाई म्युजिक त्यहाँको कोचले ट्रेनिङ पनि दिनुहुन्थ्यो, भोकल ट्रेनिङ दिनुहुन्थ्यो, वार्मअपहरू गराउनुहुन्थ्यो। अनि त्यसपछि गीत, हाम्रो गीत के गाउँदैछ, कसरी गाउँदैछ भनेर सिकाइदिनुहुन्थ्यो। अनि हामीलाई जस्तै हाम्रो मिलेको छैन कति कुराहरू भने चाहिँ सरले हामीलाई यो यसरी गर भनेर सिकाउनुहुन्थ्यो। अनि त्यसपछि साथीहरूको सर्कलमा पनि अब को डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट डिफ्रेन्ट गाउने डिफ्रेन्ट जनरकोहरू आउँथ्यो नि त, आएको हुन्थ्यो। अनि उनीहरूबाट चाहिँ साथीहरूबाट पनि उनीहरूले अब हामीलाई धेरै कुराहरू सिकाउँथ्यो क्या, हुन्छ नि। अब जस्तै उनीहरूबाट पनि केही कुराहरू सिक्ने क्या। जस्तै अब अरू कुरा गर्नुपर्दा चाहिँ अब हामी सज्जा, रचना, स्वस्तिका, म थियौँ होइन एउटै रुममा। अनि सज्जाले त सज्जाको र रचनाको चाहिँ पुरै डिफ्रेन्ट जनर हो नि त। अनि सज्जाले त्यो के अरे जाउँ कि बसौँ भन्ने गीत गाउँदा रचनाले पनि त्यो गीत पुरा गाएर पुरै कस्तो उसले त्यो कुराबाट चाहिँ के थाहा हुन्छ भने जस्तै त्यहाँभित्र बसेको त्यहाँको माहौलले गर्दा चाहिँ एउटा गीत हुन्छ नि जुन जस्तै अब म क्लासिकल गाउँछु भने कसैले रक जनरको गाइरहेछ भने त्यो पनि आफूले सिकिने रहेछ क्या। त्यही भएर नेपाल आइडलबाट चाहिँ धेरै कुराहरू सिकिन्छ।
कतिको डर हुन्छ त्यहाँ पुगेर गाउँदाखेरि?
त्यो त धेरै अब यस्तो कतिजनाले चाहिँ पहिलाको हो तिमीहरू त, तिमीहरूलाई त्यस्तो खासै डर लाग्दैन होला भनेर भन्नुहुन्छ, तर झन् प्रेसर फिल हुँदो रहेछ कि, किनकि थोरै थोरै मान्छेहरूले चिनिसकेको हुन्छ नि त। अनि उसले राम्रो गर्नुपर्छ है भनेर भनेको हुन्छ, अनि त्यसपछि प्रेसर हुँदो रहेछ क्या, मैले उनीहरूको लागि पनि राम्रो गर्नुपर्छ है भन्ने खालको प्रेसर हुँदो रहेछ। अनि झन् डर क्या, त्यो मैले राम्रो गर्नुपर्छ भन्ने खालको डरले चाहिँ त्यो अलिकति प्रेसर फिल चाहिँ हुन्छ, तर पनि अब त्यो आफूमै भर पर्ने कुरा हो।
सिजन 2मा कतिले त बिर्सी पनि सक्नुभयो होला होइन, अब त्यो पनि अलिकति सम्झिन्न, त्यो बेला चाहिँ तपाईँ कसरी बाहिरिनु भएको थियो, के थियो, के भएको थियो?
तर मलाई चाहिँ अहिले सिजन 3मा भन्दा पनि मलाई सिजन 2बाट चाहिँ धेरै चिन्नुहुन्छ जस्तो लाग्छ है मलाई। म 60बाट आउट भएको थिएँ होइन, तर पनि म अस्मितासँग साँझको बेला गाउने भनेरै चिन्छ क्या मान्छेहरूले प्रायः मलाई चिन्दाखेरि चाहिँ। त्यो भएर पनि सिजन 2को छाप चाहिँ त्यो बिर्सिन नसक्ने नै छ।
सिजन 2लाई तपाईँ भुल्न सक्नुहुन्न।
सक्दिनँ।
सिजन 3मा चाहिँ अब सिजन 2मा तपाईँ बाहिरिनु भयो होइन, यसमा चाहिँ अब जानुपर्छ फेरि केही गर्नुपर्छ भन्ने सोच तपाईँको आफ्नै हो कि अलिकति परिवारबाट पनि फेरि जानुपर्छ भन्ने त्यस्तो केही छ?
होइन, अब सिजन 2 आउट भइसकेपछि राम्रो गर्दा गर्दै पनि अब त्यति बेर त्यस्तै भयो होइन, अनि आउट भएँ। अनि त्यसपछि चाहिँ परिवारबाट पनि सपोर्ट भयो है, तैँले ल गर्ने रहेछस् है भन्ने खालको क्या। अनि त्योभन्दा अगाडिसम्म चाहिँ थाहा थिएन नि त कसैलाई पनि, अब म राम्रो गर्छु, म गीत गाउँछु भनेर त्यस्तरी पहिल्यैदेखि म त्यस्तरी लागेको मान्छे होइन नि त, त्यही भएर अनि थाहा उहाँहरूलाई पनि थाहा भएन। अनि पछि चाहिँ सबैजनाले मलाई ल ल गर्छस् भने गर न त भन्नुभयो। मैले पनि अब एकचोटि चाहिँ गरौँ न त भन्ने भयो नि त। सिजन 3मा पनि ट्राई गर्छु, अब जहाँसम्म पुग्छु, तर मैले गर्नु चाहिँ पर्छ जस्तो लागेर मैले आफै गरेको।
तपाईँको सिजन 3मा बाहिरिनु भएको छ होइन, केही सपना त पक्कै हुन्छ यहाँसम्म पुग्ने, केही त मान्छेले सोचेको हुन्छ होइन, त्यो बाहिरिँदाको पल चाहिँ होइन कस्तो हुँदो रहेछ?
अब अवश्य पनि अब अगाडि बढौँ भन्ने त भइहाल्छ होइन, अब अलिक अगाडिसम्म बढिन्छ कि भन्ने आशा थियो। अनि त अब स्टेज आफूले कस्तो पर्फर्म गरेको छ भन्ने पनि भर पर्छ स्टेजमा चाहिँ। अनि मलाई पर्फर्म गरेर जजको कमेन्ट आउँदा चाहिँ ए त्यस्तो राम्रो गरेन छु, बिगारेछु कि क्या हो जस्तो लागेको थियो। अनि पछि टिभीमा जब घर आए, आउट भइसकेको थिएँ, अनि म घर आएर टिभीमा हेर्दाखेरि चाहिँ ठिकै त्यस्तो बिग्रेको पनि खासै रहेन रहेछ। अनि त्यही भएर अनि ए ठिकै छ, जे होस् बिगारेर एकदम ध्वस्त बनाएर आउट हुनुभन्दा ए ठिकै गरेर भएको रहेछ भनेर आफूलाई पनि सेटिस्फाई भयो त्यसपछि चाहिँ। अनि अब चाहिँ आफूले पनि गर्नुपर्छ नि त मेहनत त, अब आइडलकै मात्र भर परेर पनि हुँदैन। अनि त्यही भएर अब आफै पनि गर्नुपर्छ भनेर छ, अब गर्नु पनि पर्छ आफूले।
तपाईँलाई नेपाल आइडलबाट बाहिरिँदा धेरै पीडा भयो कि त्यहाँ साथीहरूसँग छुट्टिनु पर्दा चाहिँ त्यो सोचेर चाहिँ बढी पीडा भयो?
बाहिरिँदा सुरुमा त अब केही सोचे के हो के हो जस्तो भइरहेको थियो क्या।
हजुर।
अब त्यो भइरहेछ, आउट भयो भनेर पनि थाहा छ, अब के हो के हो जस्तो भयो होइन। अनि त्यसपछि साथीहरू थियो, अब त्यहाँनिर एकछिन ऊ भयो, हामी त निस्किहाल्यौँ यता बाहिर। अनि बाहिर आएर सबजना हग गरेर रुन्छ, त्यतिखेरसम्म रोएकै थिइनँ म होइन। अनि सबजना आएर त्यो रुँदाखेरि चाहिँ खोइ किन कस्तो इमोसनली अट्याच भइसकेको रहेछ कि सबजनासँग। अनि त्यति बेर चाहिँ एकदम दुःख लागेको थियो। अनि साथीहरूसँगको छुट्टिनुको पीडा त छँदैछ, अनि आउट हुँदाको पनि। अनि त्यसपछि चाहिँ अनि बल्ल म आउट भएँ है भनेर फिल हुन थाल्यो क्या। अनि ए भनेर अनि कस्तो त्यसपछि अलिक दुःख पनि लाग्यो, अनि ठिकै छ भनेर आफूलाई सम्झाएँ पनि।
अहिले तपाईँ बाहिर अब घरमा आइसक्नु भएको छ होइन, साथीहरूको म्यासेज फोन चाहिँ कतिको आउँछ?
आउँछ, यस्तो भन्छ, ए तिमीले गाएको त त्यस्तो बिग्रेको त रहेन, तिमीले केही बिगारेको राम्रो गाएको रहेछौ है भनेर भन्छ। फेरि वाइल्ड कार्डमा आउनुपर्छ है तिमी भनेर पनि भनिरहेको हुन्छ उनीहरूले, मेसेज गर्छ, एकदम माया गर्छ साथीहरूले त।
अब यति बेला तपाईँले सिजन 2मा होइन तपाईँले गाउनुभएको गीत तपाईँलाई याद छ भने तपाईँलाई नै अब राम्रो लागेको एउटा गीत सुनाउन।
मैले सिजन टूमा टूमा
हजुर, तपाईँलाई नै राम्रो लागेको।
होइन, मैले एकदम अहिलेसम्म 3 र 2मा सबभन्दा राम्रो बेस्ट पर्फर्मेन्स पनि मलाई त्यही नै लाग्छ, साँझको बेला भनेर अस्मिता अधिकारीसँग त्यही गाउन चाहन्छु। मैले धेरैचोटि पनि गाइसकेँ गीत, अब पब्लिकलाई पनि सुन्दा सुन्दा वाक्क लागिसक्यो होला होइन। सँगाली राखेछु मनमा धेरै कुरा, कसरी भनौँ कसरी पोखौँ मनको कुरा, जसरी नि आउने छु कान्छा तिमीलाई भेट्न म त माया मोह यसरी नै लाग्ने भो। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ कि कतै मलाई, पिरतीले मेरो तान्यो कि कान्छा आज तिमीलाई मैतिर माया मोह यसरी नै लाग्ने भो, लाग्ने भो। Thank you.
यति मिठो गीत गाउनुहुन्छ, खास तपाईँ अलिकति सेन्टिमेन्टल सङ चाहिँ बढी सुन्नुहुन्छ?
सेन्टिमेन्टल भन्दा नि म सबै खालको गीतहरू सुन्छु प्रायः।
यो सङ्गीत गीत सङ्गीतमा चाहिँ कहिलेदेखि लाग्नुभयो, बच्चैदेखि हो कि के हो?
यस्तो हुन्थ्यो सानोमा चाहिँ अब घरतिरै यसो भजन कीर्तनहरू गाइन्थ्यो, तर यसरी म्युजिकमै लाग्छु, यसरी कम्पिटिसनहरूमै जान्छु भनेर चाहिँ त्यस्तो गरेको थिइनँ मैले कहिले पनि। त्यसरी स्कुलहरूतिर पनि कहिले कम्पिटिसनहरूतिर त्यसरी भाग लिएको चाहिँ होइन। नेपाल आइडल नै हो फर्स्ट मेरो कम्पिटिसन। अनि बिस्तारै मान्छे जस्तै मलाई सपोर्ट गर्नु, मेरो आवाज मन पराउनेहरूले तिम्रो आवाज राम्रो छ तिमी गर केही भनेर भन्नुहुन्थ्यो। त्यसपछि चाहिँ मलाई पनि फिल हुँदै गयो कि ए मैले पनि गरेँ भने त सक्ने रहेछु भनेर चाहिँ। अनि म यस्तै
जस्तो सिजन 3मा होइन, तपाईँलाई अब योपल्ट चाहिँ भुल्नै नसक्ने त्यस्तो केही क्षण छ?
मेन भनेको त साथीहरू नै, मैले एकदम राम्रो साथीहरू पाएँ होइन आइडलमा। अनि एकदम त्यो रुमभित्र गरेको रमाइलोहरू म कहिले पनि बिर्सिन सक्दिनँ। अनि त्यसपछि त्यही प्र्याक्टिसहरू म्युजिसियन दाईहरूसँग प्र्याक्टिसमा बस्दा ओर्दा एकदम रमाइलो हुन्थ्यो, त्यही हो।
जस्तो तपाईँ नेपाल आइडलमा जानुभयो, अहिले बाहिरिनु भएको छ होइन, अब अहिले चाहिँ तपाईँहरूको साथीलाई नेपाल आइडललाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ यहाँदेखि?
म चाहिँ के भन्न चाहन्छु भने साथीहरूलाई धेरै नै सम्झिरहेको छु होइन। अब तिमीहरूबाटै हो कोही आइडल हुने होइन, अनि त्यही हो, मलाई नबिर्सिनु, म पनि बिर्सिदिनँ। अनि आइडल टिमलाई चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु। अब म 17सम्म पुगेँ होइन, त्यसको लागि पनि जजेसहरूलाई पनि thank you भन्न चाहन्छु। अनि आइडलले गर्दाखेरि चाहिँ अब धेरै सिङ्गरहरू जन्माएको छ आइडलले होइन, त्यसको लागि चाहिँ आइडल यस्तो राम्रो प्लेटफर्म दिएकोमा चाहिँ आइडललाई धेरै thank you भन्न चाहन्छु।
तपाईँले त्यहाँ धेरै सङ्गत पनि गरिसक्नु भएको छ, बस्नु पनि भएको छ होइन, यो सिजन 3को उपाधि चाहिँ कसले हात पार्छ जस्तो लाग्छ तपाईँको? हुन्छ नि एउटा सबैको गेस,
अब अहिले नै त यस भन्न सकिँदैन, किनकि एउटा पर्फर्मेन्सले पनि धेरै नै फरक पर्छ होइन। एउटा पर्फर्मेन्सले मान्छेलाई कहाँ हाइटमा पुर्याइदिन्छ होइन। अनि त्यसले गर्दाखेरि अब अहिलेसम्मको हेर्दाखेरि र पब्लिकले सपोर्ट गर्नुभएको हेर्दाखेरि चाहिँ र उसमा क्यापेसिटी पनि छ त्यो होइन। सज्जालाई चाहिँ म एकदम मान्छु, उसले जित्छ कि भन्ने जस्तो चाहिँ लाग्छ मलाई।
त्यो तपाईँको सोच है।
हजुर, मलाई चाहिँ उसले जित्छ होला जस्तो लाग्छ।
यतिखेर अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, तपाईँलाई धेरैले हेरिरहनु पनि भएको छ। हामी लास्टमा तपाईँको एउटा गीत सुन्छौँ होइन, अनि तपाईँलाई जतिले हेरिरहनु भएको छ उहाँलाई चाहिँ के भन्नुहुन्छ?
यस्तो हो, अब मलाई एकदम मेरो हेल्थले पनि त्यस्तो साथ दिएन यसपालि होइन, अनि त्यसले गर्दाखेरि एकदम रुगा पनि लागेको थियो, एकदम सन्चो पनि थिएन मलाई। अनि त्यसले गर्दाखेरि पनि मैले आफ्नो बेस्ट पर्फर्मेन्स दिन सकिनँ कि जस्तो लाग्छ। त्यही भएर कतिजनालाई चाहिँ अब मबाट एक्सपेक्टेसन जुन थियो त्यो मिट भएन होला होइन, त्यसको लागि सरी भन्न चाहन्छु। अनि र मलाई सधैँ माया गर्ने, साथ दिने मेरो परिवार अनि मेरो साथीभाइ सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सधैँ साथ पाइरहने आशा पनि राख्छु। समृद्धि राई दिदीको प्रयास भन्ने गीत गाउन चाहन्छु। साँझको बेलामा भयो तिम्रो मेरो भेट, अन्धेरीमा मुस्कान उज्यालो, नयाँ मित्रताको हात अघि बढाइ हिँडेथ्यौ, खुसीका पल त्यो पलमै विलिन भयो। प्रयास गर्दैन गरेको होइन, प्रेममा नि फस्दैन फसेको होइन, माया साँचो हुँदा नि टुट्दो रहेछ, दुई बाटो लाग्यो मन यो हरेर, माया साँचो हुँदा नि टुट्दो रहेछ, दुई बाटो लाग्यो मन यो हरेर। Thank you.
हस्, हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूले पनि मलाई टाइम दिनुभएकोमा, हजुरहरूको अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।